सो हेलो एभ्रिवान, मैले अलिकति सामान मगाएको छु दराजबाट। के के छ हेरौँ है त। मैले खासमा चारवटा सामान मगाएको थिएँ, तिनवटा चाहिँ आइपुग्यो, एउटा त प्याक मात्र भनेर देखाएछ। आहा, कता खोल्नु पनि कता खोलेछु। एउटा छ यो, अनि यसको घुमाउने टुटी दिएन रहेछ, मसँग छ तर एक्स्ट्रा दुई तिनवटा त्यो नट बल्टु। अनि अब यो खोलौँ है। यो चाहिँ यस्तो राम्रोसँग प्याक गरेछ नि, नभाँचियोस् नभत्कियोस् भनेर। मैले प्याकेट खोल्दाखेरि कुन प्याकेटमा के छ भनेर मलाई पनि थाहा छैन। एउटा सामान आउन बाँकी छ त्यो चाहिँ थाहा छ होइन। यो तिनवटा के हो त्यो पनि थाहा छ। सानोमा हामीले यसरी पड्काउँथ्यौँ नि, यसरी थिचेर। अर्को छ यो, मैले किन खोलेर यसो हेर्न लगाएको किन भन्दाखेरि टुटे फुटेको नहोस्, न त के मगाएको त्यो त थाहा छ मलाई। अर्को यो कस्तो अड्की अड्कीको हुँदो रहेछ है। यसको युज तपाईँहरूले बिस्तारै थाहा पाउनुहुन्छ। म खास गरी सोलो राइड गर्छु के, अनि सोलो राइड गर्दाखेरि अब मलाई आफ्नो एङ्गल एङ्गलमा भिडियो बनाउनु पर्ने हुन्छ, कतै राखेर यसरी नै बोल्नुपर्ने हुन्छ। अहिले मैले ब्ल्याङ्केटमा अड्याएको छु, अनि सबै ठाउँमा ब्ल्याङ्केट कहाँबाट ल्याउनु होइन अड्याउनलाई। योसँग एउटा यो पनि छ, मैले दिदीलाई अस्ति नै किनिदिएको थिएँ, दिदीको यो भाँचिए रहेछ। अनि मसँग एक्स्ट्रा दुई तिनवटा छ अझै यो होइन। अनि मैले खास मगाएको यो, यसमा त यो यसलाई एक्सटेन्ड पनि गर्न मिल्दो रहेछ कि, जे होस् यतिसम्म एक्सटेन्ड हुन्छ। अबको नेक्स्ट भिडियोहरूमा मेरो हातको यस्तो पोइन्ट अफ भ्यू भन्दा नि यस्तो पोइन्ट अफ भ्यू हेर्नु पाउनुहुन्छ तपाईँहरूले। अनि म यो एमा यो पनि छ होइन, मसँग यस्तो दुई तिनवटा छ। अब यो यसमा फिक्स गर्दाखेरि कस्तो होला, हुन त सबै यो जेमारीकै मगाएको मैले। अनि जेमारीको मलाई सामान मनपर्छ, सस्तो बलियो है। ल भयो नि। यसको ठाउँमा यो किन भन्दाखेरि यसलाई सर्लक्क सर्लक्क घुमाउनु पनि पाइयो होइन। अनि यसलाई सेपरेटली यसरी एडजस्ट पनि गर्न पाइयो होइन। जुन एङ्गलमा मलाई बनाउनु मन लाग्छ त्यो एङ्गलमा। अनि त्यही माथि यहाँबाट पनि मैले यसलाई फोल्ड अनफोल्ड गर्न पाएँ कि। मैले यसको ठाउँमा यो युज गरे पनि हुन्छ, तर आफ्नो ल अब ट्याक्क यसलाई यसरी राखिन्छ चमेलीको बजारमा, अनि यसरी भिडियो बनाइन्छ बाहिर जाँदाखेरि। Thank you for watching, thank you for supporting. Okay, ल यो भिडियो मैले अपलोड गर्छु, यसमा टक्क झ्याम झ्यामी लाइक हानिदिनु अनि मलाई अझै मोटिभेट गर्नु ल। वाउ, मलाई मन पर्यो के यो, यसको र यसको कम्बिनेसन मन पर्यो। यो दिदीलाई दिन्छु म, राम्रो छ, thank you. यसको सेलरहरूको डिटेल हुन्छ कि हुँदैन यसमा? अँ हुँदो रहेछ। एउटा मगाएको मैले नेपाल मल्टी ट्रेडबाट होइन, अनि अर्को मगाएको छु ह्याप्पी प्लेसबाट, अनि अर्को मगाएको छु गिज्मो नेपाल रिलोडबाट है। अनि एउटाले डिले गरे, मैले सबैको चारवटै आइटमको पेमेन्ट एकैचोटि गरेको थिएँ, एउटाले डिले गरिदियो। पेमेन्ट चाहिँ एकैचोटि मैले कार्टमा राखेर अनि चारवटैको पेमेन्ट एकैचोटि गरेको थिएँ।
यो पनि युजफुल आइटम नै हो। यसमा अर्को लगाउने हुन्छ कि यसको कामको चिज चाहिँ मैले मगाएको थिएँ, त्यो डिले गरिदियो। ठिकै छ, तिनटै स्टोरबाट मगाएको सामान राम्रो पाएँ मैले। So thank you for this. Obviously पैसा लिनुभयो, त्यही पनि राम्रो सामान पठाइदिनु भयो भनेको जस्तो है। टुटे फुटेको पठाउनु भएन, न त धेरै जसोलाई टुटे फुटेको पर्थ्यो। Okay, keep watching, keep supporting, keep loving होइन। अनि हामीले पोइन्ट अफ भ्यू निकाल्नुपर्छ अब। अनि एउटा अझै कुरा भन्न मैले बिर्सेँ, मैले भर्खर डिस्कभर गरेको। यस्तो सामान मगाउँदै हुनुहुन्छ भने यसलाई ब्यागमा राख्दाखेरि चाहिँ यो टाइट गरेर नराख्नु, भाँचिन सक्छ है। मैले त्यो नोटिस गरेँ। यसलाई जस्तो मुभेबल गरेर राख्नु टक्क यसरी कि ब्यागमा राख्दाखेरि यताउता हल्लिँदाखेरि पनि यो नभाँचियोस्। अनि त्यसपछि आफ्नो युजको लागि युज गर्ने बेला चाहिँ टाइट गरेर गर्न सक्नुहुन्छ। सो यो हो मेरो अबको next vlogging setup. Thank you.